नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल असोज महिनाको 7 गते सोमबारको दिन नेपाल समाचार पत्रमा प्रकाशन गरिएको विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेको छु। प्रश्न नम्बर 1 मा रहेको छ, मर्यादापालकको पदमा नियुक्त हुनका लागि आवश्यक योग्यताहरु के के हुन्? मर्यादापालकले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गर्दै संसदमा मर्यादापालकको भूमिका माथि प्रकाश पार्नुहोस्। सुरुमा पृष्ठभूमि। राष्ट्रिय सभा नियमावली 2057 ले संघीय संसदको सदन वा समितिको बैठकमा सुरक्षा व्यवस्थाका लागि नेपाल प्रहरीबाट खटिएका तथा सचिवालयले सेवा करारमा नियुक्त गरेका पूर्व सैनिक वा प्रहरीलाई मर्यादा पालकका रूपमा परिभाषित गरेको छ। संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 को परिच्छेद 11 तथा संघीय संसद सचिवालय कर्मचारी प्रशासन नियमावली 2065 को परिच्छेद 14 मा मर्यादा पालक सम्बन्धी विस्तृत व्यवस्था गरिएको छ। संघीय संसदमा रहने 7वटा समूह मध्ये मर्यादा पालन समूहको समेत व्यवस्था गरिएको छ। सदनलाई मर्यादित र व्यवस्थित बनाउन एवं शान्ति सुरक्षा कायम गर्न मर्यादा पालकको व्यवस्था गरिएको हुन्छ। मर्यादा पालकको पदमा नियुक्त हुनका लागि आवश्यक योग्यताहरू निम्नानुसार छन्। नेपाली नागरिक हुनुपर्ने, नेपाली सेना, नेपाल प्रहरी वा सशस्त्र प्रहरी सेवाको सम्बन्धित तहको पदमा कम्तीमा 10 वर्षको अनुभव हासिल गरेको सेवारत वा सेवानिवृत्त व्यक्ति, दरखास्त दिने अन्तिम मितिसम्ममा 55 वर्ष ननाघेको, स्वीकृत चिकित्सकको पदबाट शारीरिक र मानसिक रूपमा तन्दुरुस्त रहेको भनी प्रमाणित गरिएको, कुनै पनि राजनीतिक दलको सदस्य नरहेको, भविष्यमा सरकारी सेवामा अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नगरिएको, भ्रष्टाचार वा अन्य कुनै नैतिक पतन देखिने फौजदारी अभियोगमा कसुरदार नठहरिएको। मर्यादा पालकले पालना गर्नुपर्ने आचरणहरू आफ्नो सेवा वा पद अनुकूलको आचरण पालन गर्नुपर्ने, सचिवालयबाट निर्धारित समयमा नियमित रूपले कार्यालयमा हाजिर हुनुपर्ने, बिदाको स्वीकृति नलिई कार्यालयमा अनुपस्थित हुन नहुने, अनुशासनमा रही आफ्नो कर्तव्य इमान्दारी र तत्परताको साथ पालन गर्नुपर्ने, संघीय संसद र नेपाल सरकारको नीति विपरीत हुने गरी सार्वजनिक भाषण दिन वा वक्तव्य प्रकाशन गर्न नहुने, कर्तव्य पालना गर्दा जानकारीमा आएको कुनै गोप्य वा कानुनद्वारा निषेधित सूचना अनधिकृत व्यक्ति वा प्रेस वा अन्य निकायलाई दिन वा बताउन नहुने, कुनै कम्पनीको स्थापना र सञ्चालन तथा व्यापार व्यवसाय गर्न नहुने, कुनै पनि राजनीतिक पदका लागि निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत माग्न वा कुनै प्रकारको प्रभाव पार्न नहुने, कुनै पनि किसिमको प्रदर्शन, हडताल, थुनछेक तथा घेराउ जस्ता कार्यमा सरिक हुन नहुने, आफू वा आफ्नो परिवारलाई मर्का परेको विषयमा आफैले वा वारिसद्वारा सम्बन्धित निकाय वा अधिकारी समक्ष निवेदन दिन बाहेक अरूको तर्फबाट प्रतिनिधित्व गर्न नहुने र सबैप्रति शिष्ट व्यवहार गर्नुपर्ने। संसदमा मर्यादा पालकको भूमिकाहरू निम्नानुसार रहेका छन्। सचिवालयका महासचिवको सुपरिवेक्षणमा रही दुवै सदनको बैठक नियमित ढंगले सञ्चालन गर्ने गराउने कार्यमा आवश्यक भूमिका निर्वाह गर्ने, सभामुख वा अध्यक्षको आदेश अनुसार बैठक कक्षबाट बाहिर जान अस्वीकार गर्ने सदस्यलाई बाहिर पठाउने, प्रतिनिधि सभा नियमावली 2075 तथा राष्ट्रिय सभा नियमावली 2075 मा उल्लेखित बैठकहरूमा सुव्यवस्था कायम राख्ने सभामुख अध्यक्षको आदेश निर्देशन बमोजिम कार्यहरू गरी मर्यादा र सुव्यवस्था कायम गर्ने, संघीय संसद भवन, सभा भवन, समिति हलहरूको सम्पूर्ण कार्यहरूलाई सुरक्षित एवं मर्यादित बनाउने, विदेशी कूटनैतिक निकायका पदाधिकारीहरूको भेटघाट एवं बैठकमा समन्वयकारी भूमिकाका साथै आवश्यक प्रबन्ध मिलाउने, संघीय संसद भवनमा सञ्चालन हुने सभाको बैठक समिति उपसमितिहरूको बैठकमा सुरक्षा व्यवस्था मिलाउने। संसद सचिवालयमा काम विशेषले आउने विभिन्न सङ्घ संस्थाका व्यक्तित्व, सर्वसाधारण तथा पत्रकारहरूलाई सोधपुछ, चेकजाँच गरी सम्बन्धित स्थानसम्म प्रवेशको व्यवस्था मिलाउने। संसद सचिवालय तथा संसद भवनको ड्युटीहरू खटनपटन गर्दा र विशेष परिस्थितिहरूमा बाहिरी घेरामा सुरक्षा प्रदान गर्न अन्य सुरक्षा इकाइहरूसँग समन्वय गरी सुरक्षा व्यवस्था भरपर्दो बनाउने। सभामुख, अध्यक्ष, उपसभामुख, उपाध्यक्ष, महासचिव र दुवै सभाका सचिवालय सम्पर्कमा रही आवश्यक सुरक्षा व्यवस्था मिलाउने। सभाहलको दर्शक दीर्घामा आउने व्यक्तिहरूको निगरानी गरी हुन सक्ने खतराको रोकथाम गर्ने। सभा समितिहरूमा आउने आगन्तुक, आमन्त्रित पत्रकारहरूलाई सुरक्षा जाँच गरी तोकिएको स्थानमा बस्ने व्यवस्था गर्ने। संसदीय पदाधिकारीहरू वा सांसदको शपथ ग्रहण सम्बन्धी समारोहको प्रबन्ध मिलाउन आवश्यक सहयोग गर्ने। संसदको बैठकमा आउने दर्शकका लागि संसद सचिवालयबाट वितरण गरिएको प्रवेश पास सम्बन्धित आगन्तुकसँग भए नभएको यकिन गरी प्रवेशको व्यवस्था मिलाउने। संयुक्त संसद तथा दुवै सदनका संसदहरूको आसन सम्बन्धी व्यवस्थापनमा सहयोग पुर्याउने। सङ्घीय संसद तथा सङ्घीय संसद सचिवालयको शान्ति सुरक्षा व्यवस्थाका लागि आवश्यक पर्ने ड्रिल तथा तालिम समय समयमा गर्ने गराउने। निष्कर्षमा संसदमा दलहरूबीचको सैद्धान्तिक मतभेदका कारण अवरोध हुने तथा लामो समयसम्म प्रतिपक्षबाट विरोध र नारा जुलुसका बावजुद सदन चल्दा हुन सक्ने झडप र अप्रिय अवस्था रोक्न एवं सदनमा हुने नाराबाजी, बेल घेराउ र अवरोधको अवस्थामा मर्यादापालकको भूमिका महत्त्वपूर्ण रहन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, मानव बेचबिखन र मानव तस्करी बीचको भिन्नता प्रस्तुत गर्नुहोस्। मानव बेचबिखनमा नाबालकहरूको हकमा बाहेक बल प्रयोग, धोका वा करकाप जस्ता तत्त्वहरूको प्रयोग भएको पर्दछ भने मानव तस्करीमा तस्करीमा परेको मान्छे आफै सहयोग गरिरहेको हुन्छ। मानव बेचबिखनमा दास बनाइएका हुन्छन्, सीमित हिँडडुल गर्न दिइएको हुन्छ, एकान्तमा राखिएको हुन्छ भने मानव तस्करीको हकमा तस्करीमा परेका मानिसलाई कानुन उल्लङ्घनकर्ताका रूपमा लिइन्छ। मानव बेचबिखनमा बलजफ्ती, श्रम वा शोषण गरिएको हुन्छ भने मानव तस्करीमा उनीहरू काम छाड्न वा परिवर्तन गर्न स्वतन्त्र हुन्छन्। मानव बेचबिखनमा पीडितको वास्तविक चलमल आवश्यक छैन भने मानव तस्करीमा तस्करले व्यक्तिलाई एक देशबाट अर्को देशमा मानिसहरूको अवैध प्रवेश गर्न पाउँछ। मानव बेचबिखनमा अन्तर्राष्ट्रिय सीमा नाघेर जानु जरुरी छैन भने मानव तस्करी जहिले पनि अन्तर्राष्ट्रिय सीमा नाघेर हुन्छ। मानव बेचबिखनमा व्यक्ति श्रम, सेवा वा यौन व्यवसायमा संलग्न हुनुपर्छ भने मानव तस्करीमा व्यक्ति अनधिकृत रूपमा अन्य देशभित्र प्रवेश गरेको वा प्रवेश गर्ने प्रयास गरेको हुनुपर्दछ। नेपालको संविधानमा प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको संविधानमा स्थानीय आर्थिक कार्यप्रणालीको सम्बन्धमा गरिएको व्यवस्थाहरू स्पष्ट पार्नुहोस्। कानुन बमोजिम बाहेक स्थानीय तहमा कुनै कर लगाउन, उठाउन र ऋण लिन नपाइने। स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा देखाएका कुराहरू प्रतिकूल नहुने गरी कानुन बनाई कर लगाउन सक्ने। राष्ट्रिय आर्थिक नीति, वस्तु तथा सेवाको ओसार पोसार, पुँजी तथा श्रम बजार, छिमेकी प्रदेश वा स्थानीय तह, स्थानीय तह अन्तर्गत प्रत्येक गाउँपालिका र नगरपालिकामा एक स्थानीय सञ्चित कोष रहने, स्थानीय सञ्चित कोषमा देखाएका रकमहरू रहने, गाउँपालिका वा नगरपालिकालाई प्राप्त हुने सबै प्रकारको राजस्व, नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने अनुदान, गाउँपालिका वा नगरपालिकाले लिएको ऋण रकम, अन्य स्रोतबाट प्राप्त हुने रकम, स्थानीय सञ्चित कोषबाट गर्न सकिने खर्च सम्बन्धी व्यवस्था स्थानीय कानुन बमोजिम हुने।
गाउँ कार्यपालिका र नगर कार्यपालिकाले प्रत्येक आर्थिक वर्षको राजस्व र व्ययको अनुमान स्थानीय कानुन बमोजिम गाउँसभा वा नगरसभामा पेश गरी पारित गराउनु पर्ने, घाटा बजेट निर्माण गर्नुपर्ने भएमा घाटा पूर्ति गर्ने स्रोत समेतको प्रस्ताव गर्नुपर्ने। प्रश्न नम्बर 4 मा रहेको छ, बहस कलाका तत्त्वहरू के के हुन्? बहस कलाका चरणहरू उल्लेख गर्दै बहस व्यवस्थापनका विषयवस्तुहरूबारे स्पष्ट पार्नुहोस्। सुरुमा पृष्ठभूमि, तथ्य र प्रमाणका आधारमा पक्षले लिएको जिकिर एवं दाबी पुष्ट्याई र विपक्षको दाबीको खण्डन गर्न मुद्दा हेर्ने अधिकारी समक्ष प्रस्तुत गरिने तर्क एवं अभिव्यक्तिलाई बहस भनिन्छ। उक्त बहस इजलासमा प्रभावकारी, युक्तिसंगत, कलात्मक, विद्वतापूर्ण तरिकाले प्रस्तुत गर्ने विधि, कला, सिप र शैलीलाई बहस कला भनिन्छ। आफूले अभिव्यक्त गर्न खोजेको बहसलाई निश्चित तथा निर्धारित समयभित्र सबै विषयवस्तुलाई समेटी मिठास र तर्कपूर्ण तरिकाले अदालतलाई प्रभाव पार्न सक्ने गरी प्रस्तुत गर्नु नै बहस व्यवस्थापन हो। बहस कलाका तत्त्वहरू निम्नानुसार रहेका छन्: अध्ययनशीलता, सच्चरित्रता, सदाचारिता, इमान्दारिता, वाकपटुता, तीक्ष्ण स्मरण शक्ति, तार्किकता, सत्यवादिता, आत्मविश्वास, प्रभावशाली व्यक्तित्व, अनुभव, विश्लेषणात्मक क्षमता, व्यावसायिक चरित्र, मर्यादित भाषा, सहनशीलता, शुद्ध भाषा, कानुनी ज्ञान, इजलासको सम्मान। बहस कलाका चरणहरूमा क नम्बर सुरुमा तयारी चरण, यसभित्र तथ्यहरूको सङ्कलन, मिसिल अध्ययन, सन्दर्भ सामग्रीहरूको सङ्कलन, प्रमाणहरूको विश्लेषण, सहकर्मीसँग कार्यविभाजन, बुँदा टिपोट, आधुनिक प्रविधिको प्रयोग, निर्धारित पोसाक, बहस प्रस्तुति योजना। ख नम्बरमा प्रस्तुति चरण, परिचय, सम्मानजनक ढङ्गबाट सम्बोधन, विवादमा निरूपण हुनुपर्ने कुराप्रतिको स्पष्टता, योजनाबद्ध र सिलसिलेवार प्रस्तुति, सबुत प्रमाण, सम्बन्धित कानुन, नजिर, अन्तर्राष्ट्रिय अभ्यासहरूको प्रस्तुति, विनम्र र मर्यादित हावभाव, इजलासको जिज्ञासाप्रतिको दृष्टिकोण। ग नम्बरमा जवाफ प्रत्युत्तरको चरण, प्रत्युत्तरका लागि बुँदा टिपोट, विपक्षी कानुन व्यवसायीले उठाएको प्रश्नको खण्डन, सामान्य भुल सुधार, बिदा हुने शैली। अब बहस व्यवस्थापनका विषयवस्तुहरू अन्तर्गत क नम्बरमा मिसिल व्यवस्थापन, कागजातहरू दुरुस्त भए नभएको रुजु गर्ने, सम्बन्धित निकायबाट कागजात सङ्कलन गर्ने, आफ्नै सक्रियतामा आवश्यक कागजात जुटाउने, मिसिल ठुलो भए पञ्जिका बनाई छुट्याउने, कागजातको पहिचान खुल्ने नम्बर राख्ने, अक्षर मेटिएको स्पष्ट नभएको च्यातिएको अवस्थामा आवश्यक कागजातको नक्कल ल्याई सामेल गर्ने। ख नम्बरमा तथ्यहरूको विश्लेषण, मुद्दाको तथ्यहरूको पहिचान गर्ने, मुद्दामा मुख मिलेको र मुख नमिलेको कुरा के हुन् छुट्याउने, प्रमाणको भार कोसँग यकिन छ यकिन गर्ने, न्यायकर्ताले ठहर गर्नुपर्ने कुरालाई प्रमाणित वा खण्डन गर्ने प्रमाणहरू छुट्याउने। ग नम्बरमा लिखत कागजहरूको क्रमबद्धता, मिति अनुसारको फाइलिङ गरेर राख्ने, पक्ष विपक्षको प्रमाणको छुट्टा छुट्टै पञ्जिका बनाउने, आवश्यक कागज तत्काल फेला पर्ने गरी पहिचान चिन्ह राख्ने। घ नम्बरमा सम्बन्धित कानुनको ज्ञान, सम्बन्धित ऐन कानुन नियम आदेश सूचना सङ्कलन र जानकारी गर्ने, समय समयमा भएका संशोधन खारेजी परिमार्जनका अद्यावधिक हुने, कार्यविधि कानुनहरूको जानकारी, प्रमाण कानुन सम्बन्धी ज्ञान, कानुन तथा न्यायका मान्य सिद्धान्तको ज्ञान, प्रतिपादित नजिरहरूको जानकारी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नवीनतम अवधारणाको जानकारी। निष्कर्षमा कानुन व्यवसायीले पक्षको तर्फबाट रोचक तर्क, वितर्क, छलफल एवं प्रस्तुति सहित क्रमबद्ध, समयबद्ध, चरणबद्ध, व्यवस्थित, सिलसिलेवार र वैज्ञानिक ढङ्गबाट बहस गर्नु पर्दछ। प्रश्न नम्बर 5 मा रहेको छ, वित्तीय उत्तरदायित्वको महत्त्व दर्शाउँदै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2074मा वित्तीय उत्तरदायित्वको सम्बन्धमा गरिएको व्यवस्था उल्लेख गर्नुहोस्। सुरुमा पृष्ठभूमि। वित्तीय कारोबारमा संलग्न जिम्मेवारी अधिकारीले कानुन प्रदत्त अधिकारको प्रयोग गर्दा पूरा गर्नुपर्ने दायित्व तथा सरोकारवालाहरूलाई जवाफ दिने प्रक्रिया नै वित्तीय उत्तरदायित्व हो। वित्तीय अधिकार प्रयोग गर्ने पदाधिकारीले आफूले गरेको कामको औचित्य, कानुनी आधार, प्रतिफल र नतिजाको जिम्मेवारी वहन गर्ने प्रणाली नै वित्तीय उत्तरदायित्व हो। वित्तीय उत्तरदायित्वको महत्त्व अन्तर्गत आर्थिक गतिविधिहरूमा पारदर्शिता अभिवृद्धि गर्न, आम्दानी र खर्च प्रक्रियामा जवाफदेहिता कायम गर्न, आर्थिक अनियमितता एवं भ्रष्टाचारजन्य गतिविधिमा कमी ल्याउन, स्रोत साधनको विवेकपूर्ण र मितव्ययी प्रयोग गर्न, सेवा प्रवाहमा प्रभावकारिता ल्याउन, निर्धारित समयमा कामहरू सम्पन्न गर्न। वित्तीय उत्तरदायित्व सम्बन्धी ऐनमा भएको व्यवस्थामा देहायको कार्य गरी वित्तीय उत्तरदायित्व कायम गर्ने गराउने कर्तव्य संवैधानिक अङ्ग तथा निकायको हकमा सम्बन्धित संवैधानिक अङ्ग तथा निकायको प्रमुख मन्त्रालय तथा केन्द्रीय स्तरको सचिवालय तथा आयोगको हकमा सम्बन्धित मन्त्रालयका विभागीय मन्त्री वा राज्य मन्त्रीको हुने। योजना छनौट गर्ने, मध्यमकालीन खर्च संरचना तयार गर्ने, बजेट प्रस्ताव गर्ने, सरकारी सम्पत्तिको संरक्षण व्यवस्थापन गर्ने गराउने, बजेट समर्पण गर्ने गराउने, योजना तथा कार्यक्रमको अनुगमन गर्ने, लेखा राख्ने, खर्च गर्ने तथा बेरुजु फर्स्यौट गर्ने गराउने लगायतका वित्तीय उत्तरदायित्व वहन गर्ने जिम्मेवारी सम्बन्धित लेखा उत्तरदायी अधिकृतको हुने। विभागीय मन्त्री वा राज्य मन्त्रीबाट वित्तीय उत्तरदायित्व वहन भए नभएको सम्बन्धमा प्रधानमन्त्रीबाट निगरानी हुने। लेखा उत्तरदायी अधिकृतबाट वित्तीय उत्तरदायित्व वहन भए नभएको सम्बन्धमा संवैधानिक निकायको हकमा त्यस्तो निकायको प्रमुख र अन्य निकायको हकमा सम्बन्धित विभागीय मन्त्री वा राज्य मन्त्रीबाट निगरानी हुने। वित्तीय उत्तरदायित्व वहन गर्ने गराउने सम्बन्धमा सम्बन्धित पदाधिकारीको काम, कर्तव्य, अधिकार तथा जिम्मेवारी र प्रक्रिया तोकिए बमोजिम हुने। निष्कर्षमा वित्तीय उत्तरदायित्वको अवधारणाले बजेट निर्माण पूर्व, बजेट निर्माणको चरण, बजेट कार्यान्वयन र बजेट कार्यान्वयनको परीक्षणका सबै क्षेत्रहरूमा वित्तीय अनुशासनको परिकल्पना गरेको हुन्छ। साथै वित्तीय उत्तरदायित्वले विनियोजन दक्षता, खर्च गर्ने क्षमता, खर्च गर्न सक्ने दक्षता र खर्चको औचित्यता, नियमितता, पारदर्शिता तथा उत्तरदायित्वको आयाममा जोड दिएको हुन्छ।